त्यही भएर दुर्गेशजीलाई मैले माफी माग्नुहोस्, यसमा कानुनी लडाइँ छोड्नुहोस्, म गल्ती भयो माफी माग्नुहोस्, जुन गल्ती भएको छ भने उहाँले पनि राम्रैसँग स्वीकार गर्नु, मसँग राम्रो कुरा गर्नुभयो।
उहाँले त अब एउटा गीत नै बनाउनु भएको छ नि, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, त्यो तपाईँलाई थाहा छ त, एक कुरा मैले भन्नै पर्दैन त होइन।
आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना।
हैन ज्योति दिदी है भनेर म त एकदम जोक गर्छु हैन। अब यस्ता खालका समाजमा विकृति के अरे विसङ्गति फैलाउने उच्छृङ्खल चाहिँ नि खालका चाहिँ गीत सङ्गीतहरू सिर्जना गर्ने जो कोही कलाकार होस्, ज्ञान सरले भने जस्तै कानुनी दायरामा आउनुपर्छ।
भिटेन दुर्गेशको कुरा गर्नुभएको होला होइन। अब मेन कुरा चाहिँ
अब मैले गाइदिन्छु म, किनभने म डराउने भन्दा पनि मलाई यदि त्यस्तै गीतै गाएको भनेर लाएर थुनिदिनुहुन्छ, मलाई जेलै हाल्नुहुन्छ, म त सन तयार छु, मैले पहिले पनि भनेको छु होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Okay, यति बेला हाम्रो सम्पूर्ण मिडियामा चाहिँ चर्चित व्यक्तित्व हुनुहुन्छ, दुईजना व्यक्तित्व, विशेष गरी अलिकति फरक धरातलमा उभिरहनु भएको छ आज होइन। जहिले पनि फरक धरातलमा बोल्ने व्यक्तित्व र आज फरक विषयमा आउनुभएको छ, फरक सब्जेक्टमा उभिरहनु भएको छ, धरातलमा उभिरहनु छ। स्वागत छ तपाईँहरू दुवैजना।
हस्, धन्यवाद।
धन्यवाद।
आज सजी सजावट पनि देखिरहनु भएको छ, विशेष गरी आज चाहिँ कता कता नेताहरू चुनावमा भोट माग्ने क्रममा आउनु भएको जस्तो अलिकति युनिक देखिरहनु भएको छ ज्ञानेन्द्र सरलाई पनि होइन, विनय सरलाई पनि।
त्यस्तो हजुर हजुर। होइन, यस्तो मेरो बुझाइ के छ भने जीवन एकपटक जिउने हो, खुलेर जिउनुहोस्, दिल खोलेर। कसैको अन्डरमा आएर कसैलाई यसो गरेर हलानो गरेर सानो बायसका लागि आफ्नो सुन्दर जीवनलाई बर्बाद नगर्नुहोस्। मर्ने र मार्ने कुरा माथिको हातमा छ, न त तपाईँको हातमा छ न त मेरो हातमा छ। त्यही भएर नडराउनुहोस्, स्वतन्त्र भएर लड्नुहोस्, स्वतन्त्र भएर हेर्नुहोस्, स्वतन्त्र भएर खानुहोस्, केही कुरा पनि नलुकाउनुहोस्, कसैको डर नमान्नुहोस्। बस म आज गर्दैछु त गर्दैछु, बस यति छ मेरो कुरा। र आज यही विषयमा मनोरञ्जन गर्न मन लाग्यो।
सङ्गीतलाई माया,
लोकइष्ट माया हुँदैन, हामी त जुम्लाको मान्छे, हामी पश्चिमको, हामी त लोकको लागि त हामी लोकमा देउडा गायक, देउडाका पारखी, लोकगीतका पारखी। एउटा ठुलो कन्सर्ट हुँदैछ त एउटा दर्शकका हिसाबले आज यहाँ आइरहेको छु, यति अरू केही पनि होइन।
तपाईँलाई पनि सङ्गीतमा निकै चासो पनि निकै माया पनि गर्नुहुन्छ नेपाली कला गीत सङ्गीत क्षेत्रलाई होइन, समाजसेवा लागिरहँदा पनि आज पनि यसो स्पेसल ठाउँमा उभिरहनु भएको छ, कस्तो फिल भइरहेको?
होइन, एकदम गर्व महसुस भएको छ। हामी लोकसङ्गीतको पारखी नेपाली र हाम्रो नेपाली परम्परा होइन संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर हामी लागि परेका छौँ, ज्ञान सर हामी होइन सबैजना तपाईँहरू पनि। र आज लोकगीतको एउटा बृहत् मेला भनौँ, सबैजना लोकसङ्गीतका अग्रज गायक गायिकाहरू पनि देखियो यहाँ, सबै पारखीहरू आउनु भएको छ। यसमा हामी पनि एउटा लोकसङ्गीतको एउटा पारखीको हिसाबले, एउटा दर्शकको हिसाबले होइन र लोकसङ्गीतलाई जगेर्ना पनि गर्नुपर्छ होइन भन्ने चाहिँ एउटा म्यासेज हामीले पनि पाएको र त्यही हिसाबले एउटा रमाइलो यसो भेटघाट र त्यति हो, अरू खास केही होइन।
सपोर्ट साथ जस्तो पनि भयो सङ्गीतलाई है। ओके, नबोलु नबोलु भन्दा पनि केही कुरा त बोल्नै मन लाग्छ, यो बाध्यतै भएछ। यो माया भन्ने चिज जस्तो क्या, माया म गर्दिनँ गर्दिनँ भन्दा जीवनमा एकचोटि माया प्रेममा फसेर विवाह पक्कै पनि जो कसैको पनि हुन्छ होइन।
त्यो त एउटा युनिभर्सल कुरा हो नि, मान्छे जन्मेपछि त प्रेम त गर्नै पर्यो नि, होइन?
तर कतिले गर्दिनँ म बिहे, माया मलाई मन पर्दैन, विश्वास लाग्दैन भन्दा पनि त्यो व्यक्ति त विवाह समेत भइसक्यो, गर्न पनि पर्छ, भइरहेको पनि छ। त्यस्तै गीत सङ्गीतसँग जोडिँदा आज गीत सङ्गीतकै माहौल छ होइन, दुर्गेशको कुरा आउँछ होइन, भिटेनको कुरा पनि आउँछ। दुर्गेश अझै पनि गलत छ भन्ने कता कता जिज्ञासाहरू क्वेसनहरू सुनिरहेको हुन्छु मैले।
होइन, दुर्गेशजीलाई मैले पनि फोन गरेको थिएँ, सबभन्दा पहिला मैले नै फोन गरेको थिएँ। गृह मन्त्रालयसँग मेरो कुरा भइसके पछाडि मेरो दुर्गेशजीलाई थाहा होला, विनय दाईलाई पनि मैले विनय दाईलाई नै पछि पठाएको थिएँ, विनय दाईले पनि गर्नुभयो, यो कारण विनय दाईले गर्नुभएको थियो। अनि मेरो बुझाइ के थियो भने दुर्गेशले गलत गरे तापनि, संस्कृतिमाथि धावा बोले तापनि दुर्गेशजी चाहिँ जेल जानु हुँदैन है। किनभने एउटा स्रष्टा जेल गयो भने एउटा सिर्जना मर्छ, सिर्जना मऱ्यो भने हाम्रो एउटा उत्पादन पनि त मर्छ नि। त्यही भएर दुर्गेशजीलाई मैले माफी माग्नुहोस्, यसमा कानुनी लडाइँ छोड्नुहोस्, म गल्ती भयो माफी माग्नुहोस्, जुन गल्ती भएको छ भने उहाँले पनि राम्रैसँग स्वीकार गर्नु, मसँग राम्रो कुरा गर्नुभयो, ठिकै छ। उहाँ गल्ती जस्तो एउटा तिहार जस्तो एउटा चिजलाई उहाँले अलिकति उहाँले स्वीकार गरिसक्नुभयो, एउटा राम्रो कुरा हो। त एउटा स्रष्टालाई अब एउटा स्रष्टाले चाहिँ जहिले पनि के ध्यान दिनुपर्छ भने स्रष्टा एउटा आइडल हो, त्यसलाई मान्छेले फलो गर्छ।
र उसले यदि गलत बाटो डोर्यायो भने पछाडि त्यसको पछाडि हिँड्ने मान्छे पनि गलत बाटोतिर जान्छन्। गलत बाटोमा गइदियो भने समाज बिग्रिन्छ, समाज बिग्रियो भने देश बिग्रिन्छ, देश र समाज बिग्रियो भने अहिले नेपालको जस्तै हालत हुन्छ।
ओके, भिटेन र अब कलाकारलाई मात्रै एउटा अहिले टार्गेट भइरहेछ क्या, जेल जाने क्रम, प्रहरीले समात्ने क्रम जारी।
त्यो चाहिँ गरेर यस्तो
यो भिटेन समीर घिसिङलाई पनि अहिले समातिएको छ, उहाँ त सायद भित्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन? के लाग्छ उहाँलाई समात्नै पर्ने त्यो पनि देखियो तपाईँलाई, के लाग्छ
अब यो मलाई यति धेरै नलेज छैन है, जुन क्षेत्रमा मलाई नलेज छैन मैले त्यो बोल्नु हुँदैन। मेरो बुझाइ यति मात्र हो, समाजमा विकृति हुन्छ भने त्यसलाई पक्रिनु पर्थ्यो। सरकारले के गर्यो त्यो सरकारको कुरा हो। फेरि यो गीत सङ्गीत क्षेत्रमा त्यो म कुनै एउटा स्रष्टा पनि होइन, म त्यति धेरै क्यापेबल भएको मान्छे पनि होइन, मभन्दा बढी क्यापेबल र नलेज हजुरसँग छ यो क्षेत्रमा। तर मेरो बुझाइ यति मात्र, समाज यदि गलत बाटोतिर जान्छ भने त्यसलाई सही बाटो लिनलाई प्रहरी या सरकार र प्रशासनले कारवाही गर्न, कानुनी कारवाही गर्नुपर्छ। तर स्रष्टालाई चाहिँ जेल नहाल्नुहोस्, मेरो बुझाइ।
दाजु?
धेरै गल्ती गरेका छन् भने गर्नु, तर जेल नहाल्नुहोस्। किनभने स्रष्टालाई जेल हाल्यो भने एउटा स्रष्टाको रचना मर्छ, रचना मऱ्यो भने देशलाई घाटा लाग्छ। स्रष्टाले यदि आम माफी चाहन्छन्, गल्ती स्वीकार गर्छन् भने स्रष्टालाई छोडिदिनुहोस्। र अर्को कुरा सरकार त अब के भन्ने, अब त्यो देखाउने दान र के भन्ने उसको त कुरै छोडिदिनुहोस्। म माथि आक्रमण गर्ने भिडियोमा हुँदाखेरि पक्राउ नगर्न सक्ने, अब यिनीहरूलाई पक्राउ गर्यो, म माथि आक्रमण गर्नेलाई पक्राउ गरेन र यिनीहरूलाई पनि पक्राउ गर्नु हुन्थेन भन्ने कुरामा म फेरि विश्वस्त छैन। जसले पनि गलत गर्छ उसलाई पक्राउ गर्नुपर्छ, यति हो। र स्रष्टालाई सकभर जेल नहाल, माफी मागेपछि छोड, यति भन्छु।
ओके, हामी अन्त्यमा एउटा विनय दाई सानो क्वेसन। विनय दाई, अब लागु पदार्थ यो सेवनमा चाहिँ जस्तै समाजमा अलिकति चिन्ता गर्ने एउटा व्यक्तित्व पनि पर्छ होइन, दुर्गेश थापालाई को बारेमा पनि कुरा उठाउने व्यक्तित्वमा तपाईँ पनि पर्नुहुन्छ र आफै पनि फेरि छुटाउनु पनि जानुभयो, अब होइन सपोर्ट साथ दिन पनि जानुभयो, फेरि पनि गीत अपलोड भएको छ।
होइन, उहाँले नै गरेको हो त्यो कुरा।
सो गीतमा चित्त नबुझेको भन्ने पनि विनय जङ बस्ने फेरि कुरा उठेको छ अरे, उहाँले केही चित्त बुझाउने काम गर्नु भएको छ? भिडियो हेर्नु भएको छ भएको छैन?
होइन, म भिडियो हेरेँ, भिडियो त्यही दिन बेलुका हेरेँ हो।
चित्त बुझेको बुझेन तपाईँलाई?
अपलोड गरेपछि भिडियोमा चाहिँ उहाँले पिप भन्ने शब्द राख्नु भएको छ। र हाम्रो अबको चित्त दुखाइ चाहिँ नि पछि के हल्ला पनि सुन्यो भनेदेखि त्यो अर्ना बियर भन्नेले चाहिँ नि दुर्गेश थापा जस्तो एउटा निर्दोष कलाकारलाई राष्ट्रको गहनालाई चाहिँ प्रयोग गरेर आफ्नो बियरको विज्ञापन गरेको भन्ने खालको पनि के अरे चाहिँ त्यो कुरा बाहिर आइरहेछ। तर एउटा कलाकार कसैले पनि के अरे त्यो प्रयोग गरिनु हुँदैन। र चाहिँ नि भनौँ न अब गीतमा चाहिँ उसले के अरे चाहिँ नि त्यो गाँजाको कुरा, बियरका कुराहरू त्यहाँ बिप गरेको छ होइन, त्यो पनि हेरे हो। अब ठिक छ होइन।
त्यो कतिसम्म ठिक हो? त्यो चाहिँ ठिक हो?
अब चाहिँ नि बियरका सिसीहरू यताउति गरेको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। तर पनि एउटा स्रष्टाको एउटा सङ्गीत छ, एउटा सिर्जना, त्यो नमरोस् भन्ने चाहना हाम्रो। त्यही भएर म टेकुसम्म पुगेको थिएँ, उहाँसँग राम्रो कुरा पनि गर्यो। मैले तपाईँलाई भनेकै पनि थिएँ, छुट्दै हुनुहुन्छ एकैछिनमा भनेको थिएँ, उहाँ छिटो छिटो बाहिर आइसक्नु भएछ होइन। हामी कुरा गर्दा गर्दै अब ठिक छ यतिसम्म, किनकि उहाँले एउटा मैले भने नि उहाँ एउटा युवा कलाकार हुन सक्नुहुन्थ्यो। उहाँले भोलिपल्टको स्टेज सोदेखि लिएर त्यही दिन मिडियामा बोलेका कुराहरू मैले गीत युट्युबबाट निकालिदिएँ, सिद्धियो। र अरू चाहिँ नि के अरे युट्युबका साथीहरूले पनि कसैले पनि नहालिदिनुहोस् भनेर अनुरोध गरिदिएर र अरू कलाकारलाई पनि अब यसो नगरिदिउँ हामी, किनकि हामी पनि एउटा नेपाली हो, नेपालीमा गाउँछौँ, नेपाली रचना चाहिँ नि हामी गर्छौँ, त्यही भएर यो गरिदिनु राम्रो हुँदो रहेछ। अब हामी सजग बनाउँ भनेर सन्देश दिए भएदेखि सबैलाई सन्देश जान्थ्यो। फेरि उहाँले गीत अपलोड गर्नुभयो, त्यो उहाँको आफ्नो चाहिँ नि त्यो अधिकारको कुरा हो। र उहाँले चाहिँ नि जुन एउटा त्यहाँ बोलेर आएका कुराहरू छन्, गीत झिक्छु भन्नुभयो, फेरि झिकेर अर्को अपलोड गर्नुभएछ, त्यसमा त्यो शब्दहरू चाहिँ उहाँले बिप गर्नुभएको छ होइन। अब त्यो ठिकै छ, राम्रै हो।
ओके, कलाकारहरू समातिएको क्रममा जारी छ र सामाजिक सञ्जालहरूमा धेरै पोस्टहरू देखिन्छ। अबको पालो भने सरस्वती लामा र अर्को के जना हुन्छ, ज्योति मगरको पालो भन्ने कुरो छ, त्यो के छ?
हो, आउँछ त पालो, हो त।
त्यो साँच्चै अहिले ज्योति मगर र अब सरस्वती लामाको पालो भन्ने छ समात्ने।
अब हाम्रो अभियान सुरु भइसकेको छ। ज्योति दिदीलाई पनि हामीले पटक पटक मैले भेटेरै भनेको छु होइन, ज्योति दिदी है भनेर म त एकदम जोक गर्छु होइन। अब यस्ता खालका समाजमा विकृति के अरे विसङ्गति फैलाउने उच्छृङ्खल चाहिँ नि खालका चाहिँ गीत सङ्गीतहरू सिर्जना जो कोही कलाकार होस्, ज्ञान सरले भने जस्तै कानुनी दायरामा आउनुपर्छ, चाहे त्यो जोसुकै होस् होइन। र सजग भएर जाने हो, थुनेर राख्ने, जेलमै छोडाउने भनेर चाहिँ त्यस्तो खालको कुरा हाम्रो नियम कानुन लिएर गर्नु पनि हुँदैन होइन। र त्यो चाहिँ नि अब उहाँहरू सजग भइदिएर बरु पहिल्यै गएर प्रहरीले बोलाउनुभन्दा पहिल्यै गएर मैले पनि यस्तो यस्तो सिर्जना गरेको थिएँ, यस्तो यस्तो थियो, यसमा अब म सचिन्छु भनेर पहिल्यै गएर प्रहरीमा होइन चाहिँ गएर भनिदिनु भयो भनेदेखि त्यो राम्रो हुन्छ।
राम्रो।
किनकि अब त सुरु भइसकेको छ, सुरु भएको छ, हामी छोड्दैनौँ, अरूले छोड्दैनन्, कानुन छ, नियम छ होइन। हामी त हामीले समातेर ल्याएर थुन्ने त हामी कुनै त्यस्तो होइन, तैपनि हामी पनि आवाज उठाउन छोड्दैनौँ भन्न खोजेको हो।
Okay, thank you so much दाइ। यति बेला जय गीत जय सङ्गीतै भनौँ है।
जय गीत जय सङ्गीत, साँच्चीकै एउटा लोकसङ्गीतको माया गरौँ है सबैले।
Okay, thank you so much दाइ। हस्, ओके मन्जु दिदी, स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा होलसेलमा।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
के छ, कति खुसी हुनुहुन्छ, पीडा हुनुहुन्छ, के लाग्छ? साङ्गीतिक क्षेत्र त अलिकति दुःखमा हो,
मेरो अनुहार हेर्नु न, मलाई कस्तो लाग्छ तपाईँलाई? त्यो कहिले हुनै सक्दैन। म दुःखमा पनि हाँस्ने मान्छे, झन् यस्तो माहौलमा म कसरी दुःखी बनुला?
तर साङ्गीतिक क्षेत्रमा अलिकति पीडा भएको महसुस भएको छ हामीलाई होइन?
छैन त्यस्तो, त्यो नसोच्नु कसरी
कसरी अहिले अब धेरै घटना एकपछि अर्को भित्र जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
होइन। यो त प्रतियोगिता हो नि त।
यसबाट त अझै सशक्त बनेर निक्लिन्छ टिमहरू होइन, व्यक्तिहरू। त्यसले गर्दा यो चाहिँ दुःखद क्षण होइन, मेरो लागि त एकदमै सुखद क्षण हो।
ओके, अर्को लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ अडिरहनु भएको छ, नेपाली साङ्गीतिक क्षेत्रको सागरमा आफ्नो डुङ्गा तैराइरहनु भएको छ होइन, पौडिरहनु भएको छ। तर अहिले पछिल्लो समय अलिकति नेपाली गायकहरूलाई अलिकति पीडा परेको छ, के छ लाग्छ दिदी, केही थाहा छ हजुरलाई?
खै खालि पीडाको मात्रै कुरा गर्छु फेरि, त्यस्तो होइन।
बुझ्नु भएको छ हल्का?
मतलब तपाईँले भन्न खोजेको अहिले भर्खरै यो भिटेन दुर्गेशको कुरा गर्नुभएको होला होइन। अब मेन कुरा चाहिँ गीत सङ्गीतमा सेन्सर बोर्ड आवश्यक छ, त्यही भएर सेन्सर बोर्ड भयो भने यी कुराहरू आउँदैनन्। र साथीहरूले कति कुराहरू शब्द चयनमा गलत गर्नुभएको छ, त्यो 100% हो। तर यति हुँदैछ भन्दैमा यति ठुलो सजाय त्यो कानुनी प्रक्रियामै जानुपर्छ जस्तो मलाई पनि लाग्दैन। यो चाहिने भन्दा बढी इस्यु पनि हो र जो कलाकार साथीहरू हुनुहुन्छ उहाँहरू आफैमा संयम बन्नुपर्छ। त्यति धेरै गल्ती चाहिँ मलाई लाग्दैन।
कमजोरी गायक गायिकाको अथवा सरकारको के लाग्छ तपाईँलाई?
नै गायक गायिकाले पनि शब्द चयन गर्नु पर्थ्यो हो, उहाँहरूले पनि अब अहिले भर्खरै त्यो अरू कुरा नभइकन अचानक आएर कलाकारलाई समातेर लैजानु त्यो चाहिँ त्यति जायज लाग्दैन मलाई। पहिला एउटा प्रक्रिया सिस्टम ल्याइसके पछाडि त्यो पछाडि जाँदा चाहिँ राम्रै हुन्थ्यो। अब हुन त मेरो हकमा चाहिँ नभएको हुँदा अर्को कुरामा बोलिरहँदा त्यति औचित्य पनि नहोला, तर मलाई चाहिँ त्यसो लाग्दैन।
हजुर हजुर, लोकगीतकै कुरा गरौँ होइन, लोकगीतमा पनि त नि अलिकति इन्डाइरेक्ट रूपले सटायर गर्ने गरिन्छ, फिमेल अथवा मेललाई इन्डाइरेक्टली नराम्रो पनि भन्ने गरिन्छ, तर लोकगीतलाई चाहिँ केही पनि गरिएन, ऱ्याप गीतहरूलाई मात्रै गरियो भन्ने खालको जनमानसमा एउटा दुखेसो पनि छ कि यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मैले त्यसरी क्याटेगोराइज गरेर बोल्न चाहिँ चाहन्न। गीत सङ्गीत सबै हाम्रो हो, लोकगीत होस् चाहे आधुनिक होस् चाहे ऱ्याप होस् होइन, सबै खालका गीतहरू हाम्रा गीत हुन्। त्यसले गर्दाखेरि त्यही हो, अघि पनि भने मैले, शब्द चयनमा दोहोरी गाउँदा पनि त्यो खालको शब्दहरू ल्याउनु भएन होइन, ऱ्याप गाउँदा पनि त्यस्तो खालको शब्दहरू ल्याउनु भएन। अब जस्तो खालको गीत गर्नुहुन्छ समाजमा पाच्य हुने खालको शब्दहरू ल्याउनु भयो भने सबैलाई सहज हुन्छ र गीत सङ्गीतमा एउटा राम्रो संस्कृतिको रूपमा अगाडि।
गीत सङ्गीतमा पनि सेन्सर बोर्ड लाउनु पर्यो।
अफकोर्स त्यो नभइकन त मलाई लाग्छ सरकारले कम्प्लेन गर्ने ठाउँ पनि छैन कि, किन पहिला सिस्टममा ल्याइदिनु पर्यो नि हामीलाई होइन। होइन भने त हामी त्यति हो, यो अकाइन्स अफ छाडा भएका छौँ कि, त्यसले गर्दाखेरि यस्तो भएको। त्यसले गर्दाखेरि सेन्सर बोर्ड त अब आवश्यक छ, यो भयो भने सबै आफैमा संयम बनिन्छ।
सम्पूर्ण मिडियामा स्वागत छ हजुर।
Thank you सबैलाई नमस्ते। म प्रकाश कटुवाल।
के न्यू राजधानी दोहोरी साँझको हालखबर के छ दाइ? कलाकार जन्माउने एउटा स्कुलै हो, खोल्नु भएको छ,
दोहोरी साँझ भन्ने बित्तिकै एउटा सङ्गीत विद्यालय जस्तो हो होइन। हाम्रो अब सङ्गीत विद्यालय नै हामीले सिक्ने ठाउँहरू त्यति धेरै छैनन्।
खोलिरहनु भएको छ।
काठमाडौँमा एउटा दोहोरी साँझले निकै कलाकारहरू जन्माएको छ। म पनि स्वयं आफै पनि दोहोरी साँझमा नै सिक्दै सिक्दै गरेर एउटा स्ट्रगल पिरियड नै मेरो दोहोरी साँझबाट सुरुवात भएको हुनाले गर्दा म लगायत धेरै चर्चित कलाकारहरू चाहिँ दोहोरी साँझकै माध्यमबाट नै अब यो स्थानसम्म हुनुहुन्छ। एउटा दोहोरी साँझ सङ्गीत विद्यालय जस्तो पनि हो। र त्यसपछि यो दिनभरिको यो शारीरिक थकाइलाई एउटा चाहिँ मनोरञ्जनमा परिणत गर्नको लागि एउटा बेलुका आएर हाम्रा चाहिँ नि लुकेर बसेका ती हाम्रा बाबुबाजेले जोगेका संस्कृतिहरू त्यहाँ झल्किने भएको हुनाले दोहोरी साँझ राम्रो छ, सबैले माया गर्नुभएको छ।
ओके, सङ्गीत क्षेत्रमै रहेर कुरा गरेको छु, साङ्गीतिक माहौलै बनेको छ आज होइन। आज खुसी पनि छौँ र अलिकति दुःखको माहौल पनि बनेको छ। किन दुःख माहौल छ? कलाकारलाई भटाभट आजभोलि अलिकति भित्र मामा घरतिर जाने क्रम जारी छ। दाईको विषयमा के छ यो?
यस्तो छ, यो अलिकति म ठुलो गल्ती त राज्यकै देख्छु होइन। एउटा राज्यले हामीलाई दिनुपर्ने अधिकार एउटा चाहिँ हामीलाई चौथो पाँचौँ अङ्ग भनिरहँदाखेरिमा राज्यले हामीलाई दिनुपर्ने स्थानहरू कुनै पनि दिएको पाइँदैन। एउटा हामीलाई चाहिँ कलाकार भन्ने बित्तिकै गहनाको रूपमा हेर्ने, किन्न मिल्ने, बेच्न मिल्ने, आवश्यक पर्दा राख्न मिल्ने होइन। एउटा हामीलाई त राज्यले त अभिन्न अङ्ग हेरेर हामीलाई दिनुपर्ने सेन्सर बोर्डहरू दिन्थ्यो भने, यदि लोकदोहोरी पनि सेन्सर बोर्ड भएर चाहिँ सेन्सर भएर पास भएर आउँथ्यो भने यो विकृतिमूलक चिजहरू, एउटा चाहिँ नि भल्गर चिजहरू होइन, समाजमा अपच्य चिजहरू, एउटा चाहिँ युट्युबमा हेर्न नसक्ने गीतहरू, असल गीतहरू त नआउने माध्यम बन्थ्यो नै होला। एउटा राज्यले नै हामीलाई चाहिँ यो राम्रो ठाउँ दिन नसकेको कारणले गर्दा आज यो अवस्था आएको हो। त्यसमाथि पनि यो हिजो कैयौँ वर्षदेखि यस्ता गीतहरू आइरहेको माध्यममा आज मात्रै यो पहिलोचोटि आएका गीतहरू पनि होइन, राज्यले यो अलिकति गलत चाहिँ गर्यो कि भन्ने मलाई पनि लाग्छ। हामी आफै पनि सचेत भइसकेका पनि छौँ। सचेत हुँदा हुँदै पनि कहिले कहिले काम गर्ने क्रममा राम्रो काम गर्छु भन्दा भन्दै पनि कहिले कहिले काम गर्ने क्रममा ती तलमाथि त्रुटिहरू चाहिँ हुन्छन्। त्यसको साथसाथै अब म एउटा अहिले पहिलोचोटि अब दुर्गेश थापा जानुभयो, भिटेन जानुभयो होइन, लगायत अब अरू अन्य कलाकार पनि गइएला, हामी पनि गइएला भोलिको दिनमा। किनभने यस्ता चिजहरू केलाउने हो भने नेपालमा भएका कलाकार मलाई लाग्छ 80% कलाकारहरू चोखो रहँदैनन्। सानो सानो एउटा न एउटा गल्तीले हामी चाहिँ जेलमा पुग्नुपर्ने, एउटा चाहिँ सरकारी ढोकामा चाहिँ हामीलाई उभ्याउनको लागि बोलाइने त्यो माध्यम चाहिँ जुट्छ जस्तो लाग्छ। राज्यले हामीलाई सेन्सर बोर्ड दियो भने पक्कै पनि यो अवस्था आउँदैन।
ओके दाइ, हामी अन्तिममा छौँ, तपाईँलाई टाइम पनि व्यस्त हुनुहुन्छ। सो यति बेला एउटा कोसेली स्वरूप त दिनै पर्ने हुन्छ, चक्लेट होइन कि गीतै दिनुपर्ने हुन्छ।
यतिखेर तपाईँको लागि एउटा यो रक्सीको गन्ध। अब यो रक्सीको गन्ध भन्ने बित्तिकै अब
फेरि गाह्रो पर्ला।
यो गीतमा चाहिँ मैले पनि पहिला नै धुम्रपान स्वास्थ्यको लागि हानिकार छ भनेर लेखेको त छु, तर त्यो लेख्दैमा पनि अब चोखो छु पवित्र छु भन्न त सकिँदैन होइन।
डराउनु
अब मैले गाइदिन्छु म, किनभने म डराउने भन्दा पनि मलाई यदि त्यस्तै गीतै गाएको भनेर लाएर थुनिदिनुहुन्छ, मलाई जेलै हाल्नुहुन्छ, म त सहन तयार छु, मैले पहिले पनि भनेको छु होइन।
भएको हो तपाईँले?
किनभने हामीले एउटा गीत सङ्गीत भनेको मनोरञ्जनको लागि एउटा भएका घटनाहरूलाई जस्ता कस्ता तितो सत्य हामीले उतार्ने हो। त्यो उतार्ने क्रममा कहिले कहिले हामी एउटा न्यायको ढोकामा चाहिँ नि पुग्न पर्ने अवस्था आएछ भने पनि पुग्नुपर्छ। हामी एउटा कानुनविद होइन, हामी कालो कोट लागेको एउटा वकिल होइन। हामीले वकिल भइदिएको भए यो भनेको यो हो, यो भनेको यो हो भने हामी सिक्थ्यौँ होला, जान्थ्यौँ, बुझ्थ्यौँ होला। त्यस कारणले गर्दामा हामीलाई त्यो सबै ज्ञान हुँदैन। हामी गीत गाउने मान्छे कसरी हुन्छ दर्शक श्रोताको मन जित्ने, कसरी हुन्छ हँसाउने नचाउने, त्यो मात्रै हामीले सोचेका हुन्छौँ। त्यसको साथसाथै मैले यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानुभन्दा। त्यसपछि हाम्रो चाहिँ नि महिला, हाम्रो चाहिँ नि गायिकाको पक्षबाट रक्सी खान हुँदैन, दुध घिउ खाएको मजा नै बेग्लै छ भन्ने खालको अलिक सन्देशमूलक गीत पनि छ।
त्यो भाकामै ढालेर एकचोटि सुन्ने दाइ, मजा आउला जस्तो लाग्यो।
म एकचोटि सुनाइदिउँ जस्तो लाग्दैछ। हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। यो डुएट सङ्गबाट सन्देशमूलक रहेको छ गीत।
गीत निकै मिठो छ, तर भिटेन पछि प्रकाश कटुवालको पालो जस्तो लाग्यो मलाई।
होइन, त्यो गीतमा रक्सीको बोतलहरू पनि देखाइएको छ होइन। अब सरकारले हामीलाई जेल हाल्नुहुन्छ भने यदि रक्सी नेपालमा प्रतिबन्धै लाउनुपर्छ, त्यसपछि जहाँ रक्सी नै प्रतिबन्ध भएपछि हामी गीतै गाउँदैनौँ। हामीले त समाजमा भइरहेका कति चाहिँ हामीले गाउँठाउँमा हेर्ने हो भने, रोडमा हेर्ने हो भने रक्सी खाएर मातेर झुल भएर हिँडेका कतिपय चाहिँ ठुला बडालाई रक्सी खाएर कस्ता कस्ता अनैतिक कामहरू गरेका पनि हामीले देखेका छौँ होइन। अब यो गीतै गाएको भरले हामी कलाकारलाई दुःख दिनु हुँदैन, सचेत गराउन सकिन्छ, अब ल्याएर एउटा सम्झाउन बुझाउन सकिन्छ, तर जेलै हालेर मुद्दै चलाउने भने यो चाहिँ राम्रो भएन भन्ने मलाई चाहिँ लाग्छ।
Okay, thank you so much दाइ। यति बेला जय गीत जय सङ्गीत, Prakash कटुवालको पनि जय होस्, किनकि निकै इमान्दारिता गायिका होइन, गायक अनि त्यसपछि ह्यान्डसम पनि हुनुहुन्छ।
धन्यवाद, thank you very much, thank you, thank you, धन्यवाद। धन्यवाद।
आजभोलि निकै पैसा पनि कमाउनु भएको छ कि यहाँले चक्लेटी बन्नु भएको छ?
कपाल अलिक ठडिएको छ, कपाल ठडिने बित्तिकै अब 400-500 लिइहाल्छ कपाल बनाएको होइन। अब हामी गाउँमा पहिला कैँचीले मात्रै काट्ने 10 रुपियाँ तिर्ने ठाउँमा 400-500 महँगै हो नि त।
अहिले के के रेजर सेजर के के मेसिन आएको छ होइन?
एकदम धेरै मिसिनहरू त आएको छ, कतिपय हामीलाई पनि साथीहरूले गिफ्ट चाहिँ ल्याइदिनुपर्छ, खासै हामी काट्न चाहिँ जान्दैनौँ अहिले। अब यस्तै छ।
Okay, thank you so much दाइ।
Thank you, धन्यवाद। हस्।
ओके, यति बेला स्क्रिनमा नाम भन्नै पर्दैन, हामीले सबैजना चिनिरहनु भएको छ। डाइरेक्ट स्वागतै गरौँ हामीले।
हस्, धन्यवाद, धन्यवाद सबैजनालाई, यो जतिले पनि हेर्नु भएको छ सबैजनालाई नमस्कार, साथै शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई।
हतार पनि हुनुहुन्छ
सुरुमै
आज, खुसी पनि भाइहरूलाई साथ दिन पनि होइन, एकदम हौसला बढाउनको लागि आउनुभयो कि होइन, त्यो बलेको आगोमा घिउ थप्न आउनुभयो, मतलब उहाँहरूलाई अझै पनि हुन्छ नि मजा आओस् होइन।
एकदमै उहाँहरूलाई एकदम स्योर एकदम एक किसिमको ऊर्जा थपियोस् होइन भनेरै कार्यक्रमलाई क्यान्सल गरेर पनि आज यो यत्रो बृहत कार्यक्रम लाग्छ नेपालमा पहिलो पटक लोक क्षेत्रमा होइन, यो पहिलो रियालिटी सो होला जस्तो लाग्छ मलाई। त्यही भएर पनि
अझै राम्री नै भएर आउनुभयो।
Thank you so much, टिभीमा देखिनु पर्यो भनेर नि त।
भेनाजु पनि एकदम खुसी हुनुहुन्छ आज यस्तो सब साथको लागि आउनुभएको छ।
धन्यवाद सम्पूर्णलाई। खुसी नै छु भनौँ न, एउटा नेपालमा यत्रो ठुलो प्लेटफर्म पनि हो एउटा होइन नयाँ कलाकारको लागि। अनि त्यही भएर नि आज लोक स्टार आज फाइनल छ अरे भन्दै निकै एक्साइटेड भएर आउँदैछु।
दिदीको आज कार्य पर्फर्म पनि रहनेछ है भनेर नाच्न तयार हुन पऱ्यो हामी, किनकि पूर्णकला विषय गीत भन्ने बित्तिकै त्यसै त स्टेज भाँच्न मन लाग्छ क्या, त्यो अब अडियन्सले भाँचिरहनु पनि भएको छ, त्यो डन्डी सन्डी के के हुन्छ, किन इनर्जी हो, तपाईँले गाउने बित्तिकै पावर चाहिँ त्यहाँ दर्शकहरूलाई आउँछ क्या।
अँ छ, एकदम रेडी बन्नुपर्छ। स्योर स्योर, हजुर हजुर, ओहो, Thank you so much Anil होइन, एकदमै मेरो बारेमा प्रशंसा गरिदिनु भएको छ। जे होस् धेरै दर्शक श्रोताले मन पराउनु भएको छ र आज म यो ठाउँमा छु होइन, सबैलाई एकदमै सबैदेखि खुसी पनि छु।
आजभोलि अलिकति दुःख पनि लाग्छ क्या, कलाकारलाई जेल हाल्ने क्रम जारी, समात्ने क्रम जारी छ होइन।
अब यो त यस्तै हो, नेपालमा अब रेपरलाई चाहिँ कानुन छैन, ऱ्यापरलाई चाहिँ कानुन भइरहेछ होइन।
एकदम।
त्यही भएर एकदम हामी कलाकारहरूमा यो एउटा दुःखद पनि हो र लोक गीतमा संस्कृति भनौँ न, लोक सङ्गीत सबैमा विकृति आउनु चाहिँ पक्कै पनि होइन। हामीले पनि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर धेरै भन्दै हिँडेका छौँ, तर छानबिन चाहिँ हुनुपर्छ। कतिका गीतले होइन कानुनले समाउने, कतिका गीतलाई नसमाउने भन्ने कुरा एउटा सेन्सर बोर्ड चाहिँ हुनुपर्छ।
तर सही बाटोमा हिँड्ने अथवा पूर्णकला विशेष जस्तो मान्छेलाई डर छैन होइन?
हामी अहिलेसम्म त ठिकै छ होइन। अब
तर सबैले सोझी गायिका, इमान्दारिता गायिका, रेस्पेक्ट गर्ने गायिका भनेर पनि चर्चा चलिरहनुहुन्छ।
त्यही भएर अनिलले अहिलेसम्म युट्युबमा बोलाउनु पनि भएको छैन होइन, सबैले किनभने भ्युअर्स आउनु पर्यो होइन।
लिइसक्नु भयो, बोलाउनु भयो, एकदमै।
अब हामी सिम्पल मान्छेले बोलेको त्यति धेरै दर्शकले रुचाउनु पनि हुन्न, त्यही भएर।
ओहो, अहिले त तिर उता हान्नु भएको तर यता लाग्यो होइन? ओके दिदी, thank you so much. अन्त्यमा सानो टुक्रा एउटा स्थायी टाइपको गीत भयो भने सानो सुनौँ, अनि त्यसपछि हामी बिदा हौँ, हतार पनि हुन्छ।
ओके, मेन चाहिँ यो दसैँ तिहारलाई लक्षित गरेरै बनाएको गीत मैले र राजेश बर्देवाले गाएको, अलिकति गाउँछु। आयो हजुर नयाँ युग, आयो नयाँ जमाना, घुम्दै आएको दसैँ तिहारको शुभकामना, घुम्दै आएको दसैँ तिहारको शुभकामना। Thank you,
के खाएर आउनुभयो? तातो पानी खाएर आउनुभयो? कति मिठो भयो।
thank you. यतिको त हुनु परिहाल्यो नि।
Okay, thank you so much हजुरहरूलाई।
Thank you, धन्यवाद।
नानुलाई पनि thank you.
Thank you हजुरलाई नि।
Thank you भन्दैछु छोरी, thank you भन्दैछु।
गोला गोला भन्छ होइन, गोला खाँदै हुनुहुन्छ। यति बेला सम्पूर्ण मिडियामा देखिरहनु भएको छ एकजना चर्चित अनुहार, चर्चित व्यक्तित्व, मुन्द्रा अनुसार थाहा हुन्छ को कस्तो भनेर होइन। यति बेला कृष्ण रेउले हुनुहुन्छ, निकै मिठो गाउने गायक हुनुहुन्छ र आजको माहौलमा पनि तातेला जस्तो उहाँको आगमनसँगै स्वागत छ हाम्रो सम्पूर्ण मिडिया।
हजुर, धन्यवाद। युट्युब हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो नमस्कार छ।
कृष्ण रेउले आज लोक स्टारको विजेताहरूलाई अथवा विनरहरूलाई चाहिँ अब हुन्छ नि पार्टिसिपेटहरूलाई सपोर्ट साथ दिन आउनुभयो।
हजुर हजुर, अत्यन्तै अब हामीलाई संस्थागत रूपमा पनि निमन्त्रणा थियो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, अनि त्यो हिसाबमा चाहिँ हामी अब यो लोक स्टार, समग्र यो लोक स्टार भनेको लोकगीतको लागि, लोक दोहोरी क्षेत्रका कलाकारको लागि एकदमै एउटा महाउत्सव चाहिँ भन्नुपर्छ, किनकि यो एकदम ठुलो उपलब्धि हो हामी सबै लोक दोहोरी कलाकारहरूको लागि।
मनमा बसेको छ, मनमा लागेको छ कोही?
अब हाम्रो लागि त सबैजना दमदार हुनुहुन्छ, सबैजना हाम्रो लागि चाहिँ साझा हुनुहुन्छ होइन, किनकि संस्थागत रूपमै पनि अब हामी बोल्न पर्दा चारजनै कन्टेस्टेन्ट फाइनलमा जानेहरू चाहिँ उहाँहरू स्वतः एउटा जित चाहिँ जितिसक्नु भएको छ होइन।
सबैजना दमदार हुनुहुन्छ।
अब आज चाहिँ टप 4बाट टप 1 हुने नै हो होइन। त्यो चाहिँ अब दर्शकहरूको चाहिँ भोट, सबै भोटको लागि, भोटको हिसाबले, अब जजको हिसाबले, अब त्यसपछि उहाँहरूको क्षमताको हिसाबले अब आज को हुनुहुन्छ लोक स्टार, अब त्यो हेर्न बाँकी छ। अब यहाँहरू सबैले थाहा पाउनुहुनेछ।
तपाईँ बडीगार्डसँग आसला दुईजना सँगसँगै थियो अनि किन बडीगार्ड?
होइन, एकजना भाइ हुनुहुन्थ्यो, कलाकार नै हो, उहाँ पनि लोक स्टारकै भाइ हो। पहिला चाहिँ टप, मलाई लाग्छ टप 12तिर चाहिँ आउट भएको भाइ हो कि जस्तो लाग्छ।
तपाईँ डराएर त कोही साथ त ल्याउनु भएको, किनकि अहिले गायकहरूलाई अलिक खतरा,
होइन होइन, त्यस्तो होइन, ल म त्यस्तो खतरामा पर्ने गायक परिनँ होइन, म चाहिँ अलिकति सिम्पल।
किनकि अहिले अलि भित्र जाने कर्मचारी छ कि होइन, एक दिन बिराएर दुई दिन बिराएर के छ तपाईँलाई कृष्ण रेउललाई पनि गाह्रो छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, एकदमै एकदम एकदमै एकदम गाह्रो होइन, त्यो गाह्रो हुनुभन्दा पहिला कलाकारले सोच्यो भने सजिलै होला जस्तो लाग्छ मलाई होइन। अब त्यो एउटा त्यो घटनाक्रमले चाहिँ अहिले अबका कलाकारहरूले, हामीले होइन, सबैले चाहिँ पाठ सिक्न जरुरी छ।
कमजोरी कलाकारको कि सरकारको जस्तो लाग्छ मलाई, के लाग्छ के
अब यसलाई कसरी लिनुपर्छ भने अहिले अब दुर्गेश थापाको चाहिँ यो ऱ्याप गीतबाट, अहिलेको तिहार गीतबाट चाहिँ यो घटनाक्रम चाहिँ भयो होइन। त्योभन्दा पहिला थुप्रै ऱ्याप गायकहरूले छाडा शब्दहरू होइन, त्यस्ता खालका शब्दहरू नभनेका होइनन् होइन। त्यो बेला सरकार कहाँ थियो, कसरी बसेको थियो, किन गरेन उहाँहरूलाई कारवाही होइन। र अहिले चाहिँ दुर्गेश थापाबाट सुरुवात गरेको छ। अब त्यो किन हो होइन, त्यो हामी पनि कन्फ्युजमा छौँ। अब उहाँले दुर्गेश थापाले त्यो गर्नुको कारण के हो भने अब पहिलाका ऱ्यापर कलाकारहरूले, नेपाली कलाकारहरूले धेरै खालका त्यस्ता शब्दहरू ऱ्यापमा घुसाएको होइन, र उहाँहरू चाहिँ खुलियाम अब महँगा महँगा डिमान्डेड कलाकारहरूको रूपमा चाहिँ प्रोग्राममा हिँडिरहेको अवस्थामा उहाँले पनि त्यसको फलोअप गर्नुभयो जस्तो लाग्छ मलाई होइन। र जे भए पनि, जसो भए पनि अब यो घटनाले चाहिँ अबका कलाकारहरूले र ती पहिला चाहिँ छाडा शब्द, अब ती खालका गाँजाका कुराहरू गर्ने कलाकारहरूले, ऱ्यापरहरूले पनि पाठ सिक्न जरुरी छ जस्तो लाग्छ मलाई।
अनि त्यो चिज चाहिँ खानै हुन्न कि जस्तो लाग्छ मलाई।
अब खानै हुन्न भन्ने त छैन, वास्तवमा
लुकेर खान पायो घरभित्र टक्क राखेर शीत अनुसार
खानेहरूले त खान्छन् होला, गाउँतिर त जस्तै औषधिको रूपमा पनि युज गर्छन् मान्छेहरूले होइन। र अब संसारका कुरा गर्दा चाहिँ अब नेदरल्यान्ड हल्यान्डको चाहिँ देशमा चाहिँ यो गाँजा फ्री गरेको छ होइन। जहाँ आम्स्टर्डाम राजधानी के अरे नेदरल्यान्डको आम्स्टर्डाम राजधानी सिटीमा चाहिँ यो गाँजा चाहिँ फ्री बेच्न पाउने, किन्न पाउने, खान पाउने होइन, चाहिँ फ्रिडम कन्ट्री छ। यो खानै नपाउने संसारको आपराधिक यो नियम हो जस्तो पनि लाग्दैन होइन। र नेपालको सन्दर्भमा चाहिँ यसलाई चाहिँ लागु औषधको रूपमा चाहिँ सरकारले प्रतिबन्ध गरेको कारणले चाहिँ अब यसलाई चाहिँ नेपालमा खान हुन्न भन्ने चाहिँ हामी पनि भन्न चाहन्छौँ।
धन्न हामी पनि नाच्नुपर्छ भन्ने भन्न चाहन्छु। ओके, सर्वाधिक लोकप्रिय अहिलेको समयमा सामाजिक सञ्जालको फेसबुकको भित्ताभरि के लेखिएको छन् भने अडियन्सले अबको पालो भने चाहिँ ज्योति मगर र सरस्वती लामाको भनेर लेखिएको छ धेरै ठाउँमा। के लाग्छ त्यो लेखाइ ठिक हो कि यो सत्य नै हुन्छ कि लागु नै होला कि?
अब लेख्ने अब एउटा घटनाले चाहिँ त्यसको एउटा असर होइन, त्यसको प्रभाव नै हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
तर च्यापै बनाउला भन्ने आश चाहिँ छैन।
अब च्याप्पै बनाउला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन होइन, किनकि उहाँहरूको एउटा आफ्नो स्वतन्त्र एउटा ऊ हो होइन। अब लाउने कुरामा स्वयं व्यक्तिले नै आफूले आफूलाई चाहिँ फ्रिडम एउटा सोचेर अब आफूलाई चाहिँ अनुकूल सोचेर लाउँछ भने होइन, अब त्यसलाई हामीले नला भन्न मिल्दैन। अब सरकारले चाहिँ राज्यले चाहिँ राज्यसँग त नियम छ, कानुन छ होइन, अब राज्यले गर्न सक्ने चाहिँ गर्न सक्छ भन्न चाहन्छु।
अन्तिम घडीमा अब एउटा गाना त दिनै पर्ने हुन्छ, तर अलिकति हामी सबैलाई अप्ठ्यारो नपर्ने गाना बुझ्नु भयो।
हजुर हजुर, मेरो चाहिँ म चाहिँ आउँदै गरेको नयाँ गीत एउटा सानो अंश
पुरानो गाना त अप्ठ्यारो पर्छ, नयाँ चाहिँ ठिक छ।
यो गीत चाँडै भिडियो भइसकेको छ, आउन बाँकी छ होइन, तिहारको लगत्तै आउनेवाला छ त्यो गीत। हे कहिले काहीँ त हाँसन मुसुकै, हाँसन मुसुकै, जहिले पनि पर्दछौ ठुसुकै, कदम छायाको हे कदम छायाको, हे झलझली सम्झना तिम्रै मायाको, हे झलझली सम्झना तिम्रै मायाको, हो झलझली सम्झना तिम्रै मायाको। यही हो।
केटो त्यसै गीत गायक त बन्या होइन रहेछ यार। निकै मिठो गाउनुहुन्छ यार। यो हाँसो कहाँ कुन राष्ट्रको हो?
यो राष्ट्रको होइन, यही राष्ट्रको होइन, स्वदेशको।
यो त पहिलो व्यक्ति हो तपाईँ यस्तो हाँस्ने त।
खै अब त्यस्तै लाग्छ। अब कहिलेकाहीँ चाहिँ यही हाँसोले चाहिँ अरूलाई डिस्टर्ब गर्छ कि जस्तो पनि लाग्छ होइन। अब म सुधार्ने क्रममा पनि छु यो हाँसो चाहिँ।
तर यो हाँसोमा फिदा हुने पनि हामीले देखाएको छौँ।
हुनुहुन्छ, अब मन पराउने पनि हुनुहुन्छ कहिलेकाहीँ।
अहिले नाम नबोलाउँ, बोल्ने पनि हुन्छ के आजै हो बोल्ने भनेको। Okay, thank you so much Krishnaji, निकै रमाइलो पनि भयो, रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि। किनकि तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँको फ्यानहरूलाई हामीले जानकारी गराएको मात्रै हो।
Thank you यहाँहरू सबैलाई, यहाँहरूलाई सबैलाई thank you. अब कृष्ण रेउलीलाई चाहिँ माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। आज हामी यो भृकुटी मण्डपमा यो लोक स्टारको फाइनलको चाहिँ अवसरमा भेट भयौँ होइन, र तिता मिठा भावनाहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला हामीसँग गायक कुमार कार्की हुनुहुन्छ।
सबैलाई नमस्ते। विशेष गरी आज हामी नेपाल लोक स्टारको सायद यो हाम्रो नेपाली साङ्गीतिक क्षेत्रको पहिलो ठुलो रियालिटी सो हो जुन नेपाल स्टारको ग्रान्ड फाइनलमा एउटा पार्टिसिपेट गर्न पाएको छ। धेरै धेरै खुसीको दिन। आज यो नेपाल लोक स्टारले नेपालको पोख्त अनि चुस्त एकदमै राम्रो चर्चित व्यक्ति र त्यहाँ मात्र नभएर कला गला होइन सांस्कृतिक सम्पदा सबै कुरा समेटेको व्यक्तिलाई चाहिँ एउटा लोक स्टारको उपाधि दिने यो चाहिँ एउटा ग्रान्ड ओपनिङमा म पनि समावेश हुन पाएको छु। धेरै धेरै धन्यवाद छु लोक स्टारप्रति।
तपाईँ गायकै हो कि प्रहरी हो?
गायक प्रहरी त होइन, पत्रकार पनि होइन र विशेष गरी नेपाली गीत सङ्गीतको एउटा म पनि एउटा चेलो हो र केही गीत बनाउने, केही गीत लेख्ने र केही गीत गाउने मेरो पनि एउटा चाहिँ साङ्गीतिक क्षेत्र अलिअलि अगाडि बढाउने कोसिसमा छु।
अनि किन कपाल छोटो छोटो छ अहिले त? गीत राम्रै बनाउनुहुन्छ।
त्यस्तो राम्रो त होइन, तर जस आफूले न्याय दिने र आफूले गर्न सक्ने काम चाहिँ लगभग राम्रै कोसिस चाहिँ गर्छु।
अहिलेको समयमा अहिलेको माहौलमा आफूले मात्रै न्याय दिने टाइपको गीत बनाउँदा त सरकारलाई चित्त बुझ्न नसक्छ, फेरि अब मामाहरूले पनि के गर्नु छ, आफूलाई मात्रै न्याय दिने गीत बनाउनुहुन्छ कि मतलब समाजलाई अथवा सान्दर्भिक?
नेपालको कानुन दैवले जानुन्, ठुलाको शासन सानोले के मानुन् होइन।
अहिलेको जमाना भनेको 101 सबैको कम्पिटिसन छ। अहिले अब हामीले आफ्नो लागि मात्रै होइन, श्रोताका लागि मात्रै होइन, नेपाल सरकारको अथवा चाहिँ नीति नियममा भित्र रहेर पनि बनाउनु पर्ने एक दुईवटा इतिहास पनि बनिसकेका छन्। एक दुईवटा घटना छिटफुट घटनाक्रमले पनि हामीलाई अलिकति सचेत गराएर आएका छन्। वास्तवमा हाम्रो रीति हाम्रो संस्कृति हामीले नै जगेर्ना नगरे कसले गर्छ? त्यसको मुख्य हात त हाम्रो नै हो होइन। हामीले जस्तो गीत बनाएर बाहिर पठायो श्रोता दर्शकले त त्यस्तै सुन्ने हो। त्यस कारणले गीत राम्रो बनाऊँ, आफूलाई चित्त बुझेको गीत बनाऊँ र आफूलाई चित्त बुझेपछि अरूलाई चित्त बुझ्ने कोसिस चाहिँ भइहाल्छ। कहिलेकाहीँ चाहिँ हाम्रो नेपाली गीत सङ्गीत चाहिँ आफूलाई चित्त नबुझे पनि श्रोता अनि आफ्नो एउटा दर्शक अनि एउटा भ्युवर्स यो चाहिँ बटुल्नै पर्छ भनेर खालको अलिकति उशृङ्खल खालका गीतहरूले अलिकति बजार तताएको अवस्था छ। तर ती पनि केही समयपछि सायद आफ्नै परम्परामा आउने नै छन्।
अहिलेको माहौलमा त सबैभन्दा नेपालमा सबैभन्दा पिर चिन्ता टेन्सन त गायकहरूलाई पो छ त।
गायकहरूलाई भन्दा नि सर्जकलाई छ क्या, गायकले त गाइदिनु मात्रै हो होइन त,
गाइदिए पनि त गाह्रो छ।
गायकले त गाउने हो, तर गायकले यो मान्छेले यस्तो गीत गायो भन्छ, तर त्यो गीत लेख्ने को हो भन्ने कुरा चाहिँ अलिक खोजिँदैन। जस्तै गीतकार सङ्गीतकारहरूको मेन भूमिका हुन्छ एउटा गीत सङ्गीतको पाटोमा चाहिँ। नेपालमा चाहिँ गीतकार र सङ्गीतकार छाया परेको, गायककार मात्रै अगाडि आएको सन्दर्भमा चाहिँ अलिकति खोज्ने नै हो भने वास्तवमा गीत कसले लेख्यो, कस्तो गीत लेख्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या।
Okay, thank you so much. तर अन्त्यमा एउटा छोटो गीत चाहिँ हामी पक्कै पनि सुन्छौँ।
विशेष गरी मैले पनि यो अलिकति नेपाली सामाजिक सांस्कृतिक क्षेत्रको गीत अलिकति फरक खालको गीत बनाएको थिएँ। मेलिना राई र विवश बस्नेतले गाउनुभएको पिरतीमा कर भन्ने गीत थियो। त्यो गीत म यहाँ अलिकति सुनाउँछु है। मतलब छैन जेल परोस् नेल परोस्, हार्ने छैन म जस्तो खेल परोस्, पिरतीमा कर तिर्नै परे तिरौँला पिरतीमा कर, तिमीसँगै बसाउँछु जिन्दगीको घर। यो गीत चाहिँ हामीले बजारमा रिलिज गरेका थियौँ। अब नेपालमा हरेक कुराको कर लागेको अवस्थामा यो गीत सङ्गीतमा पनि कर लाग्यो भने के होला भन्ने चाहिँ यो जवाब थियो। पिरतीको कर जे पर्ला पर्ला तिरौँला, त तिम्रो लागि चाहिँ म एउटा ज्यानकै बाजी राख्न सक्ने मान्छे, कर नतिर्ने कुरै हुन्न भन्ने खालको थियो। र अब अन्य गीतहरू एकदम हजुरहरूले यो दुई शब्द मोल्ने
Thank you so much हजुरलाई टाइम दिनुभयो। अब
अन्तमा एउटा कुरा जोड्न चाहेँ, हजुरले त्यो जेलको नेलको कुरा गर्नु भने दुर्गेशको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ अस्तिको केस?
होइन। नेपालको चर्चित व्यक्ति हो दुर्गेश थापा, एकदमै उहाँको पनि म फ्यान हो होइन। उहाँले त अब एउटा गीत नै बनाउनु भएको छ नि, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, त्यो तपाईँलाई थाहा छ त, यो कुरा मैले भन्नै पर्दैन त होइन। उहाँले त्यही गीतबाट हिट भइसक्नु भएको छ, यो सिम्पल हो त। छोरो मान्छे हो, जेल पनि पर्छ नेल पनि पर्छ, तर जेल नेल परेको मान्छे नै चर्चित हुने हो नेपालमा।
पनि पर्छ।
नेपालमा नभएर विश्वमा यही चलेकै रीति छ र यो कुरा नेपालका गायकहरूले केही केहीले फलो गरेका छन्। र हस्, धेरै धन्यवाद।
Okay, thank you so much हजुरलाई। ओके।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।